नमस्कार दर्शकवृन्द, र यसमा स्वागत छ तपाईँहरूलाई। र अहिले हामी भानुभक्त समितिद्वारा आयोजना गरिएको यो जुन शोभायात्रा छ, फुलपाती शोभायात्रा सिधा प्रसारण छौँ र यहाँ देख्न सक्नुहुन्छ सिलगढीमा बृहत रूपमा फुलपाती शोभायात्रा को सुरुवात भएको छ र यो भानुभक्त समितिद्वारा आयोजना गरिएको र वर्षेनी यसरी नै फुलपाती शोभायात्रा यहाँनिर भानुभक्त समितिको तत्वावधानमा सञ्चालन हुने गर्छ। र कतिपय कोभिडको कारणले गर्दा यो 2 वर्ष जति यो कार्यक्रम स्थगित थियो र फेरि यो सञ्चालन भएको छ र यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यसमा सिधा प्रसारण भानुभक्त समितिद्वारा आयोजना गरिएको यो फुलपाती शोभायात्रा। र यहाँनिर हामीसँग हुनुहुन्छ भानुभक्त समितिका महासचिव कृष्ण अलिकति जानकारी गराइदिनु।
नमस्कार सबै दर्शक हेर्नुभएको होला फेसबुकबाट, हाम्रो च्यानल माध्यमबाट सबलाई म विजय दशमीको अनि फुलपातीको तर्फबाट कृष्ण लामा सचिवको तर्फबाट भानुभक्त समितिबाट सम्पूर्ण सिलगढीको भाषाभाषीहरूलाई हार्दिक हार्दिक शुभेच्छा शुभकामना जनाउन चाहन्छु। र आज हाम्रो भानुभक्त समितिको आयोजनामा जुन 30औँ फुलपाती शोभायात्रा भइरहेको छ, यो 30 वर्ष छ। यसमा भानु समितिको आज धेरै सङ्घ संस्थाकाहरू प्रतिनिधिहरू अंशग्रहण गर्नुभएको छ। संस्कृति प्रेमी, साहित्यिक प्रेमी अनि बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ आज सामेल भएको छ। विशेष गरेर हाम्रो पुलिस ब्यान्ड अनि लाखे डान्स अनि सिङ्की डान्स अनि मारुनी डान्स अनि चाप्लुङ डान्स, याक डान्स, विभिन्नै झाँकीहरू हामीहरू आज यहाँ तपाईँहरूको बिच हाम्रो हिलकाट रोडमा हामीले देखाएका छौँ। आज शोभायात्रा घाम लागेको बेला सम्पूर्ण हाम्रो भक्तजनहरू दुर्गा है आशीर्वाद, त्यसले गर्दाखेरि उहाँलाई हामीलाई कसैलाई यो घामको कुनै प्रभाव भएको छैन, एकदम थकान भएको छैन। सबैजनाले आफ्नो आफ्नो सङ्घ संस्थाबाट प्रतिनिधिहरूले जोसको तालमा होसको तालमा उहाँहरू नाचिरहेको छ, गाइरहेको छ। र हाम्रो यहाँ हेर्नुहुँदैछ भक्तजनहरू बिहानदेखि नै फेस्टन बोकेर सबैजना जुलुसमा हिँडिरहेको छ। विशेष गरेर हाम्रो ACP 10 ACP police band अनि हाम्रा नौमती बाजा, हाम्रो याक डान्सहरू हामीले हिलकाट रोडमा आज देखाउन सक्यौँ। यो कोरोनाको महामारीमा पनि हुन त 2020मा हामीले गर्नु सकेनौँ, तर 2021मा हामीले सामान्य भने सानो भए पनि हामीले गऱ्यौँ। र सबैलाई हामीहरू भानुभक्त समितिबाट मुनि मुनि धन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर हाम्रो सिलगढी कमिसनरेटका पुलिस प्रशासनहरूलाई जुन आज उहाँले हामीलाई योगदान दिनुभएको छ, विशेष गरेर हाम्रो कमिसनर साहब हाम्रो गौरव शर्माज्यूलाई हाम्रो भानुभक्त समितिबाट धेरै धेरै मुनि मुनि धन्यवाद टक्राउन चाहन्छु। र प्रत्येक वर्ष उहाँले हामीलाई धेरै सुरक्षित र व्यवस्थाको प्रबन्ध गर्नुहुन्छ र उहाँलाई हामीहरू धेरै धेरै धन्यवाद। अघि पनि दिनु पनि यस्तै हामी आशावादी छौँ। र फेरि पनि हामी सिलगढीको फुलपाती समारोह समितिको अनि एवं भानुभक्त समितिको तर्फबाट सबैलाई हार्दिक हार्दिक शुभेच्छा अनि बडा दसैँको शुभकामना दिन चाहन्छु। धन्यवाद। र यसमा हाम्रो बहिनीहरू नानीहरू आएको छ, उहाँ हाम्रो भक्तजनहरूलाई केही भनी अनुरोध गर्दैछौँ। फुलपातीमा घुम्दा कस्तो लाग्यो?
एङ्कर सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ नारायणी नमोस्तुते।
र यसरी नै हाम्रो रोमा अग्रवाल र हाम्रो बिच आउनुहुन्छ उपाध्याय, 9 दिन व्रत बस्नु भएको छ। हाम्रो भानुभक्त समितिमा भावना जुन 9 दिनको पूजा भइरहेछ र उहाँसित कुराकानी गर्नेछौँ हाम्रो लक्ष्मी सर उपाध्यायसित। आजको फुलपाती कस्तो लाग्यो तपाईँलाई? आजको फुलपाती तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। थकान त भएन, मा दुर्गाको कृपाले शक्ति दिनुभएको छ माले, यति पनि सकिन्छ। मा दुर्गाको कृपा हो यो।
ल, म धन्यवाद दिन चाहन्छु उहाँ भक्तजनलाई। र हाम्रो बिच हुनुहुन्छ गोपाल लामा सर, फुलपातीको अध्यक्ष हुनुहुन्छ, उहाँ के बिच बोल्नुहुन्छ?
आज हाम्रो 30औँ फुलपाती शोभायात्रा भइरहेको छ। हामी सिभोक मोड हिलघाट रोड हुँदै सिभोक मोड भएर अब फर्किने क्रममा गुरुङ बस्तीभित्र पसिसकेको छौँ।
यसपालि हाम्रो फुलपाती शोभायात्रा धेरै धेरै संस्थाहरू नआए तापनि सबै सांस्कृतिकको टोली लिएर आएको छ। याक्खा संस्था प्रथम आएको छ। हामीलाई एकदमै खुसी लागिरहेछ। यस्तो घाममा पनि सबैजना अंशग्रहण गरेर यसलाई हामीले दीर्घ बनाउने कोसिस गरिरहेछौँ र विगत वर्षमा कतिवटा कारणले गर्दा हामीले राम्रो गर्नु नसके तापनि यसपालि विगतभन्दा धेरै नै सङ्ख्यामा हाम्रो सङ्घ संस्थाहरू आएको छ। र अब हामी यहाँबाट फेरि जहाँ आरम्भ भएको छ हाम्रो रविरत्न ढुङ्गाना स्कुलको प्राङ्गणमा गएर हाम्रो सांस्कृतिक कार्यक्रम गर्नेछौँ। र यहाँ जति पनि सङ्घ संस्थाहरू आएछ, जतिजना पनि आएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आयोजक समिति भानुभक्त समिति र फुलपाती उत्सव समितिको तर्फबाट धन्यवाद।
र दर्शकवृन्द, यो जुन वर्षेनी यो जुन भव्य रूपमा गरिने फुलपाती शोभायात्रा देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ ब्यान्ड पार्टी, ढोल बाजागाजा, नाचगान, सांस्कृतिक झल्कीहरूसँग यो कार्यक्रम सम्पन्न भइरहेको छ। र नेपालीहरूको महान चाड फुलपाती बडा दसैँको उपलक्ष्यमा यो फुलपाती शोभायात्रा यहाँनिर आज प्रधान नगरको ढुङ्गाना खेल मैदानबाट निकालिएको छ र यो फुलपाती शोभायात्रा भानुभक्त समितिबाट आयोजना गरिएको हो। र यो यहाँनिर हरेक वर्ष चाहिँ योपालि पनि यहाँनिर भव्य रूपमा मनाइरहेको छ। हुन त 2 वर्ष यसले यो फुलपाती शोभायात्रा कोभिडको कारणले स्थगित गरिएको थियो है। नमस्ते। र अहिले गएर आज यसपालि फेरि कोभिडको महामारी केही हदसम्म पनि कोभिडमाथि अहिले काबु पाएपछि यो फुलपाती शोभायात्रा फेरि पुनः सिलगढीमा यसरी भव्य रूपमा पालन गरिएको छ र भानुभक्त समितिबाट आयोजना गरिएको हो र भानुभक्त समितिको तत्त्वावधानमा आयोजना गरेको यो फुलपाती हामीले एचजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ। र भानुभक्त समितिको तत्त्वावधानमा आयोजना गरेको यो फुलपाती शोभायात्रा यहाँनिर भव्य रूपमा सम्पन्न भइरहेको छ र हामीले एचजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ। दाजु, यो अलिकति भनिदिनुहोस् न, भानुभक्त समितिले आज जुन यो पालन गरेको छ है फुलपाती शोभायात्रा,
यो प्रथम त म सम्पूर्ण नगरवासीलाई यो फुलपाती र बडा दसैँको हार्दिक अभिवादन टक्राउन चाहन्छु, हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो फुलपाती शोभायात्रा प्रत्येक वर्ष हाम्रा सिलगढीका भानुभक्त समितिको तत्त्वावधानमा सिलगढी वरिपरिका सम्पूर्ण सङ्घ संस्थालाई लिएर नगर परिक्रमा गर्ने एउटा हाम्रो क्रम चलिरहेको छ र 1992 सालदेखि नै यो क्रम चलिरहेको छ। र हामीहरू यस फुलपाती शोभायात्रामा सबैजना आफ्नो वैमनस्यतालाई त्यागेर हामीहरू खुसियाली मनाउन हामीहरू नगर परिक्रमा गर्छौँ। र यो फुलपाती शोभायात्राले हामीलाई के सङ्केत दिन्छ भने गोर्खाहरूको बडा दसैँ र तिहारको सङ्केत दिन्छ। यो फुलपातीको आगमनले हामीलाई हाम्रो गोर्खाहरूको चाड आएछ भन्ने एउटा सङ्केत पनि दिन्छ र यसमा सम्पूर्ण गोर्खा नेपालीहरूले खुला हृदयले खुसियाली बाँटेर एकाअर्कामा खुसियाली मनाउँछौँ। र फेरि पनि म हाम्रो सिलगढीको नगरवासीलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक अभिवादन टक्राउँछु। धन्यवाद।
हुन्छ, thank you. नमस्कार आजको कार्यक्रम
नमस्कार। एकदम दामी, एकदम राम्रो भयो। फुलपाती एकदम राम्रो। मेरो गणेश कुमार प्रधान, म भारतीय गोर्खा परिसङ्घलाई आज प्रतिनिधित्व गरी हिँडेको छु। भारतीय गोर्खा परिसङ्घ, भारतीय गोर्खा परिसङ्घको उद्देश्य चाहिँ सम्पूर्ण भारतवर्षभरिको समस्त गोर्खाहरूको समुचित विकास हो। सम्पूर्ण भारतवर्षको सम्पूर्ण गोर्खाहरूको समुचित विकास, समुचित विकास भन्नाले शैक्षिक, सामाजिक, सांस्कृतिक, साहित्यिक सम्पूर्ण विकास हो। र त्यो सँगसँगै हाम्रो भारतीय गोर्खा परिसङ्घको एउटा उद्देश्यहरूमध्येमा एउटा उद्देश्य छ, भारतवर्षभित्र पश्चिम बङ्गाल बाहिर एउटा हाम्रो छुट्टै राज्य होस् भन्ने हाम्रो चाहना छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो आफ्नै इच्छाले आफ्नो सांस्कृतिक, शैक्षिक, सामाजिक र साहित्यिक, सांस्कृतिक सम्वर्धन हामीहरू गर्न सक्छौँ। हाम्रो आफ्नो योग्यता अनुसार काम गर्न सक्छौँ। हाम्रो गोर्खे सन्तानले सुख शान्ति पाउनेछन् भन्ने हाम्रो उद्देश्य हो। हस्, ल धन्यवाद सबै सम्पूर्ण गोर्खे सन्तानलाई नौ दुर्गा भवानी माताको आज सप्तमीको फुलपातीको सबैलाई शुभकामना, शुभेच्छा र सबैलाई एकदम निरोग, सुखी, शान्ति राखिदिउन् भन्ने शुभकामना टक्राउँदछु। धन्यवाद।
दिदीलाई दिनु, दिदीलाई।
भयो त भारतीय।
आज यो जुन फुलपाती शोभायात्रा मनाइरहनु भएको छ है, सबैजना हाम्रो गोर्खे नेपालीहरू मिलेर है, यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
यो भानुभक्त समितिद्वारा आयोजन गरेको यो फुलपाती शोभायात्रामा आज हामी भारतीय गोर्खा परिसङ्घको भारतीय गोर्खा महिला परिसङ्घ पनि हामी यो शोभायात्रामा सम्मिलित भएको छौँ। यो आज अति हर्षो उल्लासको कुरा हो। अनि हाम्रो यो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कारलाई हामीले यसरी बढाउँदै लानुपर्छ। हाम्रो भावी सन्तानहरूलाई हामीले हाम्रो संस्कृतिहरू देखाउँदै जानुपर्छ। र आजको यो फुलपातीको शुभ उपलक्ष्यमा समस्त गोर्खालाई हामी भारतीय गोर्खा परिसङ्घको तर्फबाट शुभेच्छा, शुभकामना र बडा दसैँको मङ्गलमय शुभकामना सबैलाई। धन्यवाद।
हवस्, हुन्छ, धन्यवाद।
अहिले आउनुभयो ल भाइ। हुन्छ म्यामले भन्नु।
र दर्शकवृन्द, यहाँनिर जस्तो प्रकारले फुलपाती शोभायात्राका यहाँनिर पालन भइरहेछ देख्न सक्नुहुन्छ। भव्य रूपमा सांस्कृतिक वेशभूषा, जातीय वेशभूषाहरू, पहिरनहरू लगाएको हाम्रो युवा युवतीहरू है, यसरी खुसी साथ, हर्षोल्लासको साथ नेपाली गीत भजनहरू, डान्सहरू, नृत्यहरू प्रदर्शन गर्दै यहाँनिर फुलपातीहरू मनाइरहेको देख्न सक्नुहुन्छ। र आज लगभग 2 वर्षपछि कोभिडको चपेटबाट जसरी मनुष्य जातिले एउटा जुन कोरोना कालमा जसरी दुःख व्यथा र उत्पीडनहरू झेल्न पर्यो, त्यस पश्चात लगभग कोभिड काल अहिले पूर्ण रूपमा समाप्त नभए पनि मोटामोटी यसको बङ्गालमा चाहिँ अब यसको खत्म भइसकेको छ। र यहाँ वर्तमानमा पूजापाठ कार्यक्रमहरू विभिन्न सरकारले नै यसको अनुमति दिएको छ र यसरी बिस्तारै बिस्तारै फेरि मानव जीवन पट्रीमा आउन थालेको छ र यस्तोमा हेर त मिस कल कतिवटा आएको रहेछ।
र दर्शकवृन्द, यसै गरी हामी भानुभक्त समितिका शीर्षक
र दर्शकवृन्द, यहाँनिर भानुभक्त समितिमा अहिले हामी आइसकेका छौँ र जुन यो यहाँनिर देख्न सक्नुहुन्छ भानुभक्त समितिबाट सिधा प्रसारण आज जुन जस्तो प्रकारले यहाँनिर सिलगढीमा यो शोभायात्रा भइरहेको छ, यो शोभायात्रा फुलपाती शोभायात्रा हो र यो लगभग 2 वर्षपछि यसको फेरि यहाँनिर सुरुवात भएको छ। पहिलाको झैँ नभए तापनि पहिला पहिला जस्तो प्रकारले भव्य रूपमा मानिन्थ्यो, योपालि त्यति भव्य नभए तापनि सम्पूर्ण छेउछाउका नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर यो नेपालीहरूको महान चाड दसैँको शुभ उपलक्ष्यमा यो फुलपाती शोभायात्रा यहाँनिर मनाइरहेको छ र हामीले तपाईँलाई एसजे न्युजमा सिधा प्रसारण गरिरहेको छौँ।
यस्तो रूप।
के भन्नु पर्यो? आजको यो हाम्रो भारतीय गोर्खा परिसङ्घ साथै अरू परिसङ्घहरू मिलेर यो शोभायात्रा हामीले सुरु गऱ्यौँ होइन। अनि
आज तपाईँहरूले फुलपाती शोभायात्रा मनाउनु हुँदैछ है, यसको बारेमा अलिकति
हजुर, शोभायात्रा मनाउँदैछौँ। हजुर, यसमा हाम्रो संस्कृतिको झलक पनि देखिनु पाइन्छ होइन। सबैले बुझ्छन् कि गोर्खाको पनि संस्कृति छ आफ्नो। अनि हाम्रो संस्कृति कस्तो छ सबैले जानोस् भनेर पनि हामीले यो शोभायात्रामा हामीले हिस्सा लिएका छौँ र हामीलाई गर्व लागेको छ।
भारतीय गोर्खा परिसङ्घ महिला
हजुर, महिला परिसङ्घ हामीलाई धेरै नै खुसी लागिरहेको छ यस सम्मेलनमा भाग लिनु पाएर। अनि हामी आशा गर्छौँ कि भविष्यमा पनि हाम्रो यो शोभायात्रा हरेक फुलपातीमा निस्कियोस्। धन्यवाद।
जुन स्थिति छ अहिले है, र हाम्रो वर्तमान जुन स्थिति छ अहिलेको, यसमा अब नानी केटाकेटीहरू सबै इङ्ग्लिस माध्यमिक, इङ्ग्लिस स्कुल बोर्डमा पढ्ने गर्छ, नेपाली भाषाहरू सबै।
हजुर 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 हजुर। त्यसै कारणले यो शोभायात्रा धेरै आवश्यकता छ शोभायात्राको।
यसमाथि ओ भाइ हाँस्दै गर्नु न, यसमाथि तपाईँ के भन्नुहुन्छ, के लाग्छ कि चलो न हाँस्दै हाँस्दै चलो,
होइन, हामीले अङ्ग्रेजी पनि पढ्नुपर्छ, आफ्नो भाषा पनि पढ्नुपर्छ। भाषा सिक्नु अति नै राम्रो कुरो हो।
अलिक डाउन गर्नु न।
भाषा सिक्नु धेरै राम्रो कुरो हो। हामीले सबै धेरै भाषाहरू सिक्नु अनिवार्य छ, होइन?
हजुर नमस्कार। हाम्रो संस्कृतिलाई बचाइराख्नुको लागि र हाम्रो नेक्स्ट जेनेरेसन जो छ उनीहरूलाई पनि थाहा भइराखोस् र यो सधैँ हामीले हाम्रो यो शोभायात्रा गर्नुपर्छ। फुलपाती भन्ने नहराओस् हाम्रो संस्कृति। हाम्रो अहिलेको 4G 5G GB जो नानीहरू छ, जेनेरेसन जो छ, तिनीहरूलाई पनि हामीले जागरुकताको लागि पनि हामीले यो अभियान गर्नै पर्छ र हाम्रो यो फुलपाती शोभायात्रा त्यसैको माध्यम हो, मेन चाहिँ नानीहरूको लागि।
समस्त गोर्खाहरूलाई यही सन्देश दिन चाहन्छु कि हामीले जसरी पनि आफ्नो संस्कृति बचाएर राख्नुपर्छ, आफ्नो भाषालाई पनि बचाएर राख्नुपर्छ र हाम्रो एकतालाई पनि बचाउनुपर्छ। अनि हामीले अरू भाषा लगायत आफ्नो भाषालाई पनि सिक्नुपर्छ, बचाउनुपर्छ। यो अनिवार्य देखिन्छ र हाम्रो आउने जेनेरेसनलाई पनि म यही नै सन्देश दिन चाहन्छु। जय गोर्खा।
र दर्शकवृन्द, अहिले हामी यो फेरि फुलपाती शोभायात्रा ढुङ्गाना खेल मैदानसम्म फेरि गइरहेको छ, जहाँबाट सुरु भएको थियो र त्यहाँ गएर विभिन्न साङ्गीतिक अनि रङ्गारङ्ग कार्यक्रमहरूबिच यो कार्यको समापन हुनेछ आज। र यसमा विभिन्न प्रकारको रङ्गारङ्ग कार्यक्रम सहित सांस्कृतिक कार्यक्रमहरू हुनेछ र जो हामी तपाईँहरूलाई एचजे न्युज मार्फत सिधा प्रसारण गर्नेछौँ। र हाम्रो गोर्खा न्युजमा तपाईँहरू बसिरहनुहोला र हामी तपाईँहरूलाई फेरि पुनः तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रभाकर प्रधान अनि सहयोगी दाई दिवाकर प्रधानलाई बिदा दिनुहोस्। फेरि हामी तपाईँहरू समक्षमा केही समय पश्चात उपस्थित हुनेछौँ। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।